Hi guys, welcome to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै एकदमै आरामै छु है। सबैजनाले खाजा त खाइसक्नु भयो होला होइन। अनि अहिले चाहिँ दिउँसोको बजिसकेको छ 4:30 होइन। म चाहिँ भर्खरै आएको ड्युटीदेखि। अनि ड्युटीबाट आउने बित्तिकै आज फेरि एकचोटि मनमा लागेको कुराहरू हजुरसँग सेयर गरौँ होइन भन्ने लाग्यो। त्यही भएर चाहिँ फेरि एउटा नयाँ भ्लग बनाउन आएँ। अब बाहिरतिर त मेरो अहिले एक वर्षसम्म त अब खासै त्यस्तो कहीँ डुल्ने हुन्न नि त, बाबाको जुठो एक वर्षसम्म हुन्छ नि त हाम्रोमा चाहिँ। अनि अब मन्दिर सन्दिर जाने, यताउता घुम्नु जाने त्यस्तो खासै राम्रो हुँदैन होइन। अनि हजुरहरूलाई के नयाँ कन्टेन्ट दिउँ, के चाहिँ कन्टेन्ट लिएर आऊँ त भन्ने पनि हुन्छ नि त मलाई। अनि अब च्यानलको लागि केही त गर्नु पर्यो होइन। अब च्यानललाई यहाँसम्म लिएर आएपछि च्यानललाई त केही गर्नु पर्यो। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज एउटा नयाँ दिमागमा मेरो चाहिँ 2-4 दिनदेखि खेलिरहेको थियो होइन, त्यही कुरालाई चाहिँ कन्टेन्ट बनाएर लिएर आएको छु। I hope सबैजनालाई राम्रो लाग्छ होला। पुरा सबैजनाले एकदम धैर्य धारण गरेर ध्यान दिएर सुनिदिनु होला मेरो कुरालाई है। अनि कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला होइन। मेरो कन्टेन्ट चाहिँ मैले आज चाहिँ बाबा छोरीकै बारेमा लिएर आएको छु होइन। अब भर्खर भर्खरै मेरो घाउ ताजै छ होइन, घाउ खासै त्यस्तो सेलाउन पाएको छैन, त्यही भएर दिमागमा अरू खासै केही कुराहरू पनि खेल्दैन मेरो चाहिँ होइन। बाबाकै कुरा, बाबाकै यादहरू नै बढी आउँछ। त्यही भएको भएर चाहिँ मैले अहिले यो कन्टेन्ट पनि बाबाकै लागि लिएर आएको छु होइन। बाबाले चाहिँ आफ्नो सन्तानको लागि के चाहिँ गर्नुभयो त, के चाहिँ गरिदिनुहुन्छ त भन्ने, के पो गरेको छ र हौ मेरो बाउले मेरो लागि, के गरेको छ र, मलाई के चाहिँ गरिदिएको छ र भन्ने सन्तानहरू चाहिँ मैले धेरै देखेँ क्या। हाम्रै फिल्डतिर पनि हुनुहुन्छ। जस्तो बाबाहरूको फोन आउँदा ओर्दा अनि बाबाहरूको कुरा गर्दाखेरि नि यस्तै हो, ए जान्न म त घर, ए यस्तै हो, कराइरहन्छन् बड्डा, यस्तै हो भन्ने टाइपको सन्तानहरू चाहिँ मैले धेरै देखेँ। के पो गरिदिनु भयो र मेरो लागि, ऋणै त लगाइदिनु भयो, ऋणैमा त डुबाइदिनु भयो, मलाई के नै गरिदिनु भएको छ र मेरो चाहिँ बाबाले भन्ने सन्तानहरू चाहिँ मैले धेरै देखेँ होइन। उहाँहरूलाई मैले अब डाइरेक्टै यस्तो गरिदिनु भयो तपाईँहरूको बाबालाई भने, बाबाले तपाईँको लागि यस्तो गरिदिनु भएको छ भनेर भन्नुभन्दा नि मैले चाहिँ सबैमाझ यो भिडियो पुगोस् भन्ने सोचले नै एउटा बाबाले चाहिँ आफ्नो सन्तानको लागि चाहिँ के गरिदिनु भएको छ भन्ने कुरालाई चाहिँ कन्टेन्ट बनाएरै बरु एउटा भ्लगै बनाउँछु, कसैले पछि सर्च गर्दाखेरि पनि त्यो भ्लग चाहिँ भेटियोस् भन्ने लागेर हो है। सर्वप्रथम त बाबाले हजुरलाई के दिनुभएको छ? जन्म दिनुभएको छ। यदि हजुरको बाबाले हजुरलाई जन्म दिनुहुन्थेन भने हजुर यहाँ हुनु नै हुन्थेन, हुन्थ्यो त? मेरो बाबाले मलाई जन्म नदिएको भए म यहाँ हुन्थेँ? हुन्थेन नि। सर्वप्रथम बाबाले जन्म दिनुभयो होइन। आफूले खाए नखाए गरेर हामीलाई सानोमा कति हाम्रो बोली नआउँदा पनि, हाम्रो बोली आउँथ्यो त सानोमा, आउँदैन थियो नि, त्यो भाषा बुझ्देर यहाँसम्म लिएर आउनुभयो होइन। खाइ नखाइ गरेर दोख बिमार हुँदा कति रात सुत्नु भएन होला मेरो बाबा होइन। कति रात चाहिँ आफू छटपटिनु होला हो मेरो सन्तानलाई। म त झन् कति बिमारी हुन्थ्यो अरे कि साथीहरू सानोमा, मेरो कानमा धेरै समस्या हुन्थ्यो अरे सानोमा, कान पाक्ने समस्या, त्यो सायद दुध खाँदाखेरि कानमा दुध पसेर होला है, एकदमै कानको समस्या हुने अरे मलाई। मेरो बाबाले जहिले पनि भन्नुहुन्थ्यो, तैँले त कति दुःख दिन्थिस् कान पाकेर, अनि बाह्रै मासे बिमारी भइरहने, तैँले साह्रो दुःख दिस् अरूले भन्दा, मरिमरि बचाएँ। मेरो बहिनी र म धेरै फरक छैनौँ कि, 18 महिनाको फरक छौँ। त्यसैले मैले मम्मीको बुबु पनि खानु पाएन नि त, छिट्टै बहिनी भयो। अनि मलाई चाहिँ बाहिरको प्याकेटको दुध, भैँसीको दुधहरू खुवाएर हुर्काएको अरे होइन। अनि त्यो भएको भएर म अलि बढी नै रोगी नै थिएँ अरे। अनि त्यो भएर नि अलि धेरै नै केयर र माया पनि गर्नुहुन्थ्यो अरे मलाई चाहिँ। अनि त्यो भएको भएर चाहिँ जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन। नपढाएको भए अहिले मैले 2-4 रुपियाँ पैसा कमाएर आफ्नो खुट्टामा उभिएर म पनि अब कसैको मम्मी भइसकेँ, कसैको बुढी भइसकेँ, कसैको बुहारी भइसकेँ, कसैको भाउजू भइसकेँ होइन। त्यो ठाउँमा उभिन सक्ने, तिनीहरूको लेभलमा उभिन सक्ने, 2-4 रुपियाँ आफ्नो मन लागेको कुरा किनेर खानु सक्ने त मेरो बाबाले बनाइदिनु भएको हो नि त मलाई होइन। यहाँसम्म अहिले म जहाँ छु त्यो ठाउँसम्म मलाई कसले ल्याइदिनु भयो? मेरो बाबाले ल्याइदिनु भयो होइन। अनि बाबाले के गरिदिनु अरू चाहिँ, के गर्दै चाहिँ आफ्नो सन्तानहरू खुसी हुन्छ त? के बाउले चाहिँ अब आफ्नो सन्तानको लागि चाहिँ एकदम ठुल्ठुलो घरहरू, गाडीहरू, पैसा, ब्याङ्क ब्यालेन्स सबै राख्दै मात्रै सन्तान खुसी हुने हो?
जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु नै त्यो नै बाबाको कर्तव्य होइन र? जब जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु नै बाबाको कर्तव्य पुरा गरिसकेपछि त्यसपछि पनि हामीले आफ्नो बाबामाथि के अपेक्षा राख्ने, के चाहिँ गर्दै हुन्थ्यो भने चाहिँ सन्तान खुसी हुन्छ नि त। बाबाले आफूले आफ्नो जिन्दगी नै पुरै दाउमा राखेर सन्तानको लागि हिँडिरहनु भएको हुन्छ होइन, हिँड्नु भएको हुन्छ नि त एउटा सन्तानको लागि घाम पानी नभनेर। मेरो बाबा त झन् फौजी हुनुहुन्थ्यो होइन, कति छाक भोकै बस्नुभयो होला, कति छाक मिठो मसिनो खानुभयो होला, कस्तो कस्तो सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भयो नि मलाई। त्यस्तै हरेक बाबाहरूले आफ्नो सन्तानको लागि गर्नुहुन्छ कि नै? गर्नुहुन्छ नि, एकदमै धेरै। मम्मीले पनि गर्नुहुन्छ, त्यो मम्मीको टपिकलाई म छुट्टै ल्याउँछु, तर यो टपिक बाबाको लागि लिएको छु किनभने मैले हाम्रो अफिसमा एकजना स्टाफ हुनुहुन्थ्यो पहिला, अहिले भर्खरै छोड्नुभयो। उहाँले आफ्नो बाबालाई एकदमै धेरै हेट गर्नुहुन्थ्यो क्या, एकदमै धेरै हेट गर्ने, खोइ किन हो टर्मै नमिल्ने क्या बाउ छोराको चाहिँ। अनि मैले बार बार उहाँलाई भन्थेँ कस्तो गर्नुहुन्छ हौ तपाईँले बाबालाई छ्या भन्दाखेरि कुरै मिल्दैन मेरो सुड्डोसँग, के हो के हो भन्ने। ल जुन चिज अहिले तपाईँसँग छ त्यो चिजको तपाईँलाई कहिले भ्यालु लाग्दैन, कहिले बुझ्नुहुन्न। तर जुन चिज तपाईँबाट टाढा हुन्छ नि त्यो दिन तपाईँले त्यो चिजको महत्त्व बुझ्नुहुन्छ, त्यो दिन तपाईँले फिल गर्नुहुन्छ कि तपाईँको लाइफमा तपाईँको बाबाको भूमिका कस्तो थियो भनेर। हरेक दिन, हरेक सेकेन्ड, हरेक पल याद गर्नुहुन्छ तपाईँले आफ्नो बाबालाई, जब तपाईँदेखि तपाईँको बाबा टाढा जानुहुन्छ। धेरै नै सम्झना आउँछ, लाग्छ कि एकचोटि देख्नु पाए नि हुन्थ्यो, एकचोटि भेट्नु पाए नि हुन्थ्यो, आएर केही बोलिदिए पनि हुन्थ्यो। साथीहरू don't worry, आज म रुँदिनँ, नरुएर भ्लग बनाउँछु, किनकि मेरो मनमा धेरै नै रेस्पेक्ट छ मेरो बाबाप्रति। अस्तिको भ्लग त्यस्तै भयो, त्यो दिन मैले आफ्नो फिलिङहरूलाई फिल गरेँ होइन, त्यही भएर मेरो आँखाबाट आँसु आयो। तपाईँहरूले कसैले नराम्रो पनि मान्नुभयो होला, कसैले मप्रति सहानुभूति पनि जनाउनु भयो, त्यसको लागि thank you so much. तर आज म नरुएर भ्लग बनाउँछु, किनकि म एकदमै धेरै मेरो बाबालाई मिस पनि गर्छु, प्लस एकदमै धेरै माया पनि गर्छु, एकदमै धेरै। अनि म उहाँको एकदमै धेरै प्यारो, एकदमै भनौँ न दिलको नजिक, मनको नजिक होइन, भोइसमा सबैभन्दा पहिला आउने नाममा पनि पर्छु। सबै सन्तानलाई बराबरै माया गर्छन् आफ्नो अभिभावकले, तर हुन्छ नि कोही अलि थोरै स्पेसल टाइपको होइन। जस्तो स्पेसल हुनुमा पनि दुईवटा कारण हुन्छ, एउटा एकदमै धेरै रोगी भयो, बिमारी भइरह्यो भने त्यो स्पेसल हुन्छ। यो अलि बढी दुख बिमार भइरहन्छ, यसलाई अलिकति धेरै माया दिनुपर्छ, अलिकति धेरै सपोर्ट गर्नुपर्छ। अनि एउटा अलिक बढी टाढा छ भने, घरदेखि माइतदेखि अलिक टाढा, अलि लङ टाइम लाग्ने ठाउँमा, अलि दूरी, धेरै दूरी भएको ठाउँमा छ भने पनि त्यो सन्तान एकदमै धेरै स्पेसल हुन्छ। अनि म चाहिँ त्यो दुइटैमा पर्छु, अरूभन्दा अलि धेरै दुख बिमार पनि हुनेमा अनि एकदमै धेरै टाढा हुनेमा पनि। नेपालमै भएर पनि म 7वटा जिल्ला पारी छु क्या, थिएँ क्या, मेरो माइतीदेखि मेरो बाबादेखि होइन। अब यहाँ भ्लग बनाइरहेको छु, उता रिपोर्ट पनि आइरहेको छ साथीहरू। म रिपोर्ट बनाउँदै थिएँ है, घरमा आएर पनि अलि छिटो काम थियो र म छिटो आएको। फेरि मलाई एउटा दिमागमा के कुराहरू खेलिरहेर भ्लग बनाऊ भन्ने लागेर यता आएँ। टपिक फेरि दिमाग फेरि घुमिहाल्छ क्या डिफ्रेन्ट टाइप ठाउँतिर, त्यो थियो। त्यो भएर पनि एकदमै धेरै सम्झिनुहुन्थ्यो, एकदमै धेरै माया गर्नुहुन्थ्यो क्या बाबाले चाहिँ। अब त्यति बेला त अब खासै के चाहिँ दिए चाहिँ हामी सन्तानहरू चाहिँ खुसी हुन्छौँ जस्तो लाग्छ तपाईँहरूलाई। मलाई त केही दिनु पर्दैन जस्तो लाग्थ्यो पहिल्यैदेखि, म आफै सक्षम भन्छ नि छु जस्तो लाग्थ्यो। मेरो बाबाले मलाई पढाइदिनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। मैले 2-4 रुपियाँ कमाएर धेरै थोरै आफ्नो ठाउँमा छ होइन, म आफ्नो ज्यान पाल्न सक्छु नि त। सबै शाखा सन्तान परिवार 10-15 जनालाई पाल्नु नसके तापनि म आफू एक्लै त पालिन सक्छु नि। त्यो सक्षम त मलाई कसले बनाइदिनु भयो? मेरो बाबाले बनाइदिनु भयो। यसको लागि त मलाई सक्षम बनाउनलाई त त्यो टाइममा पनि यो लेभलको पढाइ पढाइदिनु भनेको धेरै राम्रो होइन र साथीहरू? ऊ बेलामा त्यो टाइममा छोरी मान्छे पढ्नु होइन, छोरी मान्छेले पढ्नु पर्दैन, छोरी मान्छे त बिहा भएर जाने हो, अर्काको घरमा जाने हो, बच्चा पाउने हो, भान्सामा चुलोमा काम गर्ने हो, यिनीहरूको भविष्य यस्तै हो भन्ने सोच भएको टाइमको हो नि त हाम्रो बाबाहरू त। तर मेरो बाबाको त्यो सोच थिएन नि। नै मेरो छोरीहरूलाई मैले पढाउँछु, पढाउनु पर्छ, अगाडि बढाउनु पर्छ, ताकि भोलि 2-4 रुपियाँको लागि ज्वाइँको अगाडि हात थाप्नु नपरोस्, आफ्नो मनमा लागेको इच्छा चाहना रहरहरू आफै पुरा गर्नु सकोस्। ज्वाइँको अगाडि पैसा दिनु न, यो खान मन लाग्यो, यो लाउन मन लाग्यो भन्नु यस्तै भन्नुहुन्थ्यो। राम्रोसँग पढ है, भोलि पर्सि घाँस दाउरा मात्रै गरेर हुँदैन, पढ्यो भने 2-4 रुपियाँ पैसा कमाउनु सक्यो भने इच्छा लागेको कुरा आफ्नो तलब आउनु बित्तिकै छ्याप्प खान पाउँछौ, लाउन मन लागेको कुरा सट्ट किन्न पाउँछ, जान मन लागेको ठाउँ आफूसँग पैसा छ भने फुत्त जान पाउँछ। पढाइमा दायाँ बायाँ गर्ने होइन, 2-4 रुपियाँ भयो भने कमाऊ, ज्वाइँलाई नि हेल्प हुन्छ, आफूलाई नि। यस्तो खालको सोच भएको हुनुहुन्थ्यो। त्योभन्दा अरू के दिने? माइतीले दिएको सम्पत्ति, बाउबाजेले कमाइदिएको छोरालाई सम्पत्तिले कसैलाई पुग्छ? पुगेको छ? अरू चाहिँ के दिए चाहिँ हामी सन्तान खुसी हुने त? के बाबा मम्मीले आफ्नो ज्यानै दिए हामी खुसी हुने हो सन्तानहरू? त्योभन्दा बढी अरू के दिनु पर्यो हामीलाई बाबा मम्मीले, बाबाले स्पेसली? हामी बाबाहरूले आफ्नो सन्तानप्रति कति धेरै सङ्घर्ष गर्नुभएको हुन्छ, तर कहिले आफ्नो माया देखाउन सक्नुहुन्न। मलाई तिमीहरूको एकदमै माया लाग्यो आऊ बाबु भनेर कहिले अँगालो हाल्न सक्नुहुन्छ? मलाई एकदमै तिमीहरूको याद आयो भनेर हामीसँग रुन सक्नुहुन्छ? आफ्नो मायालाई भित्र दबाएर, सन्तानमा आफ्नो माया हुन्छ नि जो, त्यसलाई दबाएर कति धेरैहरू कुराहरू भन्न मन लाग्छ होला आफ्नो सन्तानलाई, पिर मान्छ, टाढा छ, चित्त दुखाउँछ, मनमै राखेर त्यो सबै कुराहरूलाई त्यसरी अगाडि बढाएको सन्तानले पछि ठुलो भएपछि त्यही बाबालाई मेरो लागि के गरिदेऊ भनेर क्वेसन गर्छ। गरेको देखेको पनि हो। के पो गरिदिनु भयो र मेरो बाबाले, के चाहिँ गरिदिए खुसी? मेरो क्वेसन यो हो कि बाबाहरू आफै मरेर माटो मुनि गएपछि सन्तान खुसी, के आफ्नो घाँटी काटेर सन्तानको हातमा राखिदिए खुसी? के गरून् अरू त्योभन्दा बढी? किन यति धेरै बाबाप्रति सन्तानको आशा? जब आफू म गर्न सक्छु भन्ने हिम्मत आइसकेपछि आफूले गर्ने हो नि। बाबाप्रति यो दिए हुन्थ्यो, त्यो दिए हुन्थ्यो भने आशा गरिरहने हो? कति चाहिँ गरून् बुढो भएको बाउले? सन्तान भएपछि अलिकता आफूले पनि केही गर्नुपर्छ भन्ने फिल गर्नु पर्यो, याद हुनु पर्यो। ओहो म छोरा हो, म छोरी हो, मेरो पनि बाबुआमाप्रति केही कर्तव्य छ, मैले गर्नुपर्छ भन्ने फिल हुनु पर्यो। किन सबै बाबाहरूले गरेको गुण सन्तानले बिर्सिन्छन्? केस कारण बिर्सिन्छन्? केही त कारण होला नि त्यो बिर्सिने। या त पहिला बालापन थियो, बाबामा चाहिन्थ्यो, अनि या बैंसो भरिँदै गयो भने, सिधा भाषामा भन्छु, बैंसो भरिँदै गयो भने बिख हुन्छ भन्छन् नि, त्यही भएर गुण बिर्सिने सन्तानले। साथीहरू, मलाई चाहिँ मेरो बाबाले जे दिनुभएको छ, यहाँसम्म ल्याउनु भयो, मलाई मेरो बाबाप्रति कुनै गुनासो छैन। पहिला पनि थिएन। पहिला पनि म जाँदाखेरि पनि बाबाले तँलाई यो दिन्छु, यो दिन्छु, यस्तो गर्छु, उस्तो गर्छु, पर्दैन, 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 मलाई केही पर्दैन, म जे छु जस्तो छु खुसी छु, थोरै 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 दिने म आफै कमाउँछु भन्थे।
त्यही पनि बाबाले फेरि अब सन्तानको पीडा नि होइन, तँलाई यो गर्छु तँलाई यो गर्छु भने अब उहाँ आफ्नो इच्छाले गर्नु, तर मैले कहिले पनि त्यस्तो अपेक्षा राखेन कि यो चाहिँ दिए हुन्थ्यो, यो चाहिँ गर्दै हुन्थ्यो भन्ने खालको चाहिँ मैले कहिले पनि उहाँमाथि चाहिँ त्यो फिल नै देखाएन। त्यसैले म चाहिँ मेरो बाबाले जे गरिदिनु भयो, जस्तो गरिदिनु भयो त्योमा एकदमै धेरै खुसी छु। यो कुरा मैले उहाँलाई कहिले पनि भन्नु त सकिनँ, यसरी मनमा नै त मैले फिल गरिरहन्थेँ कि भन्नु पाए हुन्थ्यो भने उहाँलाई मैले भन्नु त भन्थेँ, म यसै म ठिक छु, खुसी छु, के गर्नु पर्दैन हजुरले, म ठिक छु चाहिँ मैले भन्थेँ। तर जो अहिले यहाँ यसरी भने नि यो कुरा चाहिँ उहाँलाई मैले कहिले पनि भन्नु पाएन। त्यही भएर उहाँले नसुने नि उहाँको आत्माले चाहिँ सुनोस् होइन, यहीँ वरिपरि घुमिरहनु भयो होला जस्तो फिल हुन्छ, धेरै देख्छु सपनामा पनि। त्यही भएर म चाहिँ एकदमै धेरै खुसी छु बाबा, म प्रति केही पिर मान्नु पर्दैन, हजुरले जे गरिदिनु भएको छ म एकदमै खुसी छु। मलाई योभन्दा ठुलो केही आशा पनि थिएन हजुरप्रति। मलाई सबैभन्दा ठुलो खुसी नै हजुरले जन्माउनु, हुर्काउनु, बढाउनु, पढाउनु, यो चार काम गरेर यहाँसम्म ल्याउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद होइन। मेरो यो भोइस त हजुरले अब सुन्न सक्नुहुन्न, तर मेरो भावना फिलिङ हजुरले देख्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने आशा छ। एकदमै धेरै खुसी छु। हजुर जहाँ भए पनि एकदमै खुसी रहनुहोला, सुखी रहनुहोला। कहिले पनि छोरीले के खायो होला, कस्तो खायो होला भन्ने कुनै पनि पिर चिन्ता नगर्नुहोला। मलाई योभन्दा थोरै अरू कुनै आश थिएन हजुरप्रति, बस हजुर अरू 15-20 वर्ष बाँच्दै हुन्थ्यो भन्ने आश थियो। त्यो भगवान्ले हामीबाट खोज्नुभयो होइन। मलाई मेरो बाबाले मलाई दिएको उपहार नै मेरो यो सुन्दर जीवन हो, यो जीवन हो, यो सक्सेस हो जो जहाँ म छु। म्याम नमस्ते, म्याम नमस्ते भन्ने मलाई बनाएर जानुभयो। मेरो अन्डरमा धेरै स्टाफहरू छन्, त्यो लेभलको बनाइदिएर जानुभयो। मेरो लागि त्यो नै एकदमै ठुलो हो। अरूको अन्डरमुनि काम गर्नु र आफ्नो अन्डरमा अरूलाई काम गर्नुमा धेरै फरक हुन्छ साथीहरू। म पहिला अरूको अन्डरमा नै काम गरेको, अहिले मेरो अन्डरमा पनि छन् स्टाफहरू होइन। भनेपछि मैले जो भोगेको थिएँ त्यो त मैले तिनीहरूलाई त्यो फिल त गराउँदैन, तर मलाई जुन लेभलमा छोडिदिएर जानुभएको छ एकदमै खुसी छु, एकदमै धेरै आभारी छु, एकदमै धेरै धन्यवाद मेरो बाबालाई। मेरो बाबाले स्वर्गमा फुलै फुलको पङ्खमा बसाइदिनु होला भगवान्। मलाई उहाँप्रति कुनै गुनासो छैन कि मेरो बाबाले मलाई यो गरिदिएको भए हुन्थ्यो, त्यो गरिदिएको भए हुन्थ्यो, यो लेभलमा दिएको भए हुन्थ्यो, छैन। मलाई यति माथि छोडिदिएर जानुभएको छ। म मेरो बाबाले मलाई दिएको लेभलभन्दा माथि जानु पनि छैन। म जहाँ छु त्यहीँ ठिक छु, त्यसैमा खुसी छु। यो लेभल मेरो बाबाले दिएर जानुभएको, म यही लेभलमै बसेर जिन्दगी बिताउन चाहन्छु। तपाईँले दिएको यो अमूल्य उपहार नै मेरो लागि यो सुन्दर जीवन हो। Thank you so much Baba, I miss you, bye. और बाई the way लास्टमा जाँदा जाँदा एउटा कुरा भन्छु, बाबालाई thank you त भने, बट साथीहरू तपाईँहरूलाई एउटा कुरा भन्न मन लागिरहेको छ कि, अनि साथीहरू भ्लग हेरिसकेपछि लास्टसम्म नहेरेर बिचमा भाग्नेको कारण के हो? Why? फुल भ्लग वाच गर्ने, बल्ल कमेन्ट छोड्ने, अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाइक कमेन्ट सब्सक्राइब पनि गर्ने। ओके, लाइक कमेन्ट सब्सक्राइब नगरेपछि त तपाईँको भ्लग म हुन आउँदैन नि त, अनि म तपाईँको च्यानलमा जानु सक्दिनँ। त्यसैले सबै सन्तानले आफ्नो बाबालाई एकदमै धेरै रेस्पेक्ट गर्नु भन्दै, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु भन्दै, मेरो अब केही टाइम यस्तै यस्तै भ्लगहरू आउँछ है साथीहरू, सपोर्ट गरिदिनु होला भन्दै यो आजको भ्लगलाई यहीँ अन्त गर्छु। Okay, bye.